हाई एभ्रिवान, जातीय विभेद हैन, सामाजिक खलल पुग्ने गरी अभिव्यक्ति दिएको अनि सरकारलाई अनि विभिन्न शीर्षस्थ नेता मन्त्रीहरूलाई चाहिँ एकदमै तुच्छ शब्द मुख छोडेर हैन, एकदमै तल्लो स्तरबाट गिरेर गाली गरेको भनेर चाहिँ एकजना राम्री बहिनीलाई साइबरले पक्राउ गरेछ हैन। अनि मलाई चाहिँ कहिले कहिले यस्तो झलक्क देख्ने, यति राम्री मान्छे, यति स्टाइलिस मान्छे किन यस्तो तल्लो स्तरमा गिरेर गाली गरे होला, पक्कै पनि भाइरल हुनलाई, चर्चित हुनलाई होला जस्तो लाग्यो। मैले पुरो त सुन्दिनँ थिएँ, तर रवि लामिछानेको कट्टर सपोर्टर अनि अरू पार्टीको कट्टर विरोधी होइन। पहिला केपी ओली सरकार नहुँदाखेरि चाहिँ शेरबहादुर देउवा, गगन थापालाई आमामामामा, गगन थापा पनि यङ मान्छे हो नि, त्यत्रो राजनीति गरेर आएका मान्छे होइन, 18-20 वर्षदेखि राजनीति, स्कुले जीवनदेखि राजनीति गरेका मान्छे पक्कै रविभन्दा त राजनीतिमा र देशको लागि भलो सोच्ने मान्छे हुन्। देश छोडेर भागेका पनि छैनन्, अर्काको देशको नागरिकता पनि लिएका छैनन्। रवि लामिछाने र गगन थापाको तुलना छैन के राजनीतिमा, पढाइमा पनि कुनै पनि हिसाबमा। रवि लामिछानेले आइए पनि पास गरेका छैनन्। कहाँ गगन साइन्स लिएर पढेको, त्यहीमाथि पछि फेरि के इकोनोमिक्स राजनीतिक शास्त्र पनि फेरि पढ्या हो क्या र होइन। गगन युवा नेताहरूमा गगन थापाको चाहिँ विकल्प छैन। गगन थापा जस्तो मान्छेलाई आमामामा मुख छोड त्यस्तरी तल्लो लेभलमा गिरेर यस्तो मुख छोडेर गाली गर्न हुँदैन थियो है। म त कस्टडीमा त म पनि परेको, तर म चाहिँ विरोध आलोचना सामान्य गर्ने हो, तर त्यस्तरी गिरेर गगन थापा यङ युवा नेतालाई त्यसरी गाली गर्ने। अनि ल अरू त अरू, शेरबहादुर देउबा 80 वर्षको मान्छे, बुवा हजुरबा जस्तो उमेरको लागि त्यसरी किन बोल्न, त्यो चाहिँ मनै कालो नै हो। त्यस्तो चाहिँ कसले करेन्ट लाग्यो अरे, तेरो त्यो मुख चिब्रो यो त्यो अझै त्यति बेला यो गर्नु, त्यस्तो कसरी बोल्न सकेको। त्यस्तो भर्खरको मान्छेले के चर्चित हुन भाइरल हुनलाई नै होला है, भ्युजकै लागि। अब त्यो मोबाइल पनि लग्छ, त्यो आइडी पनि खोल्दैन, कति दिन राख्छ। मेरो पर्सनल इस्यु हुँदाखेरि त 18 दिन बस्नु पर्यो। सरकारले थुनिसकेपछि विरोध आलोचना गर्न पाइन्छ। अनि कतिपयले चाहिँ बोल्न पाइँदैन, बोल्न कसले बोल्न दिएको छैन लोकतन्त्रमा, गणतन्त्रमा कसले बोल्न दिएको छैन। तर त्यस्तो तल्लो स्तरमा एकदमै भ्रम फैलाएर विभिन्न आरोप होइन प्रत्यारोप लालछना त्यस्तो त्यस्तो तल्लो स्तरमा गिरेर चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ बोलेको भनिँदैन क्या, त्यसलाई चाहिँ भुकेको भनिन्छ होइन। त्यस्तो चाहिँ ठिक होइन। बोल्न विरोध गर्न पाइन्छ, जसले पनि बोलिरहेका छन्, विरोध गरिरहेका छन् होइन। त्यो बिना प्रमाण, बिना आधार, बिना तथ्य बोल्न पाएँ भन्दैमा चर्चित हुनलाई भन्दै, भाइरल हुनलाई, भ्युज बढाउन, फलोवर बढाउन, युट्युब चलाउन, त्यो त राम्रो होइन नि। त्यति राम्री मान्छेले क्या, त्यति यङ मान्छे, त्यति राम्री मान्छेले किन बोलेको शब्दहरू सुन्नुभएको छ? उनले बोलेको शब्द के अरे उखानेका के खाने रे, अब त्यस्तो पनि बोल्छन् र। त्यो त महिला पुरुष कसैले पनि बोल्नु राम्रो होइन। त्यही माथि त्यति भर्खरको मान्छेले। मलाई चाहिँ अब त्यो ऊ थुनिन् भनेर खुसी भएको त होइन कि, तर उनको अभिव्यक्तिहरू चाहिँ सुन्नै नसक्ने थियो कि। त्यस्तो तल्लो स्तरमा विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, हामी पनि गर्छौँ। मन नपरेको मान्छेलाई कसैको सपोर्ट कसैको विरोध गर्न पाइन्छ। लोकतन्त्र भनेको त्यही हो, गणतन्त्र भनेको त्यही हो, बोल्न पाइन्छ, वाक स्वतन्त्रता छ, मानव अधिकार छ। तर मुख छ भन्दैमा तलबाट बोलौँ कि माथिबाट बोलौँ कि त्यस्तो पनि गर्न हुँदैन कि। विरोध गर्ने त एउटा होइन विचारमा टेकेर विरोध गर्नु पऱ्यो नि त। आमामामा शेरबहादुर देउवा त्यस्तो बुढो मान्छेलाई त्यस्तो त्यो लेभलबाट गाली गर्ने हो। केपी ओलीलाई के अरे किडनी यो रे तपाईँहरूलाई लाग्छ केपी ओलीलाई गाली गरेको होइन? पर्सनली दुश्मन त होइन नि त, पर्सनली दुश्मनी हो त होइन। आखिर हामीले जति नै भने पनि त्यही अन्तत त्यही एमाले र कङ्ग्रेस नै हुन्। हेर्नु माओवादीलाई त्यत्रो विश्वास गरेर कति न बहुमत दिएर जिताएको खोइ त अहिले प्रचण्ड यता र उता हल्ले कसले बाबुराम कता खोइ त। त्यही भएर अन्तत हुने भनेको राजनीतिक चाहिँ काङ्ग्रेस र एमाले नै हो। त्यस्तो तुच्छ तल्लो स्तरमा गिरेर चाहिँ न बोल्न चाहिँ कसैले पनि हुँदैन कि। बोल्न त पाइन्छ तर त्यसलाई बोलेको चाहिँ भनिँदैन कि, त्यो त फोहोर हो नि एकदमै। सुन्नु भएको छ उहाँको? अब यहाँ अझ आज त फेसबुकमा हालिरहेका थिए, अनि कति नै बोल्न पाइँदैन भन्दै हालिरहनु भएको छ। बोलेको हो र त्यो, त्यसलाई बोलेको भनिन्छ? Not good क्या।